तपाईँको स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज शनिबार 7 मार्च। आज अप्रुभल भएको 54 कम्पनीबाट नेपाली कामदारको माग। एके ओभरसिजमा एलटी नम्बर 234751 साउदी अरेबियाको लागि एकजना कामदारको माग, 1300 बेसिक स्यालेरी छ। साउन्ड लाइन रिक्वायरमेन्ट मेन पावरमा एलटी नम्बर 234748 साउदी अरेबियाको लागि 60 जना लेबरको माग। साउन्ड लाइन रिक्वायरमेन्टमा फेरि अर्को डिमान्ड साउदी अरेबियाको लागि 14 जना कामदारको माग, 1400 बेसिक स्यालेरी छ। पारामाउन्ट मेन पावरमा 234746मा 4 जना कामदारको माग, 1200 बेसिक स्यालेरी। मोभिरा एचआर मेन पावरमा मलेसियाको लागि 234743 एलटी नम्बर 100 जना पुरुष र 50 जना महिला कामदारको माग। तपाईहरू एलटी नम्बरबाट चेक गर्न सक्नुहुनेछ। शिखर इन्टरनेसनल मेन पावरमा एलटी नम्बर 234742 दुबईको लागि सेक्युरिटी गार्ड 50 जना कामदारको माग, 2000 बेसिक स्यालेरी छ। त्यस्तै सुनेरा नेपाल मेन पावरमा दुबईको लागि एलटी नम्बर 234740 4 जना कामदारको माग, एलटी नम्बरबाट पनि तपाईहरू चेक गर्न सक्नुहुनेछ। सुभाष ह्युमन रिसोर्स मेन पावरमा एलटी नम्बर 234734 मलेसियाको लागि प्रडक्सन अपरेटर 20 जना कामदारको माग। सारुन मेन पावर इन्टरनेसनलमा दुबईको लागि 234733 एलटी नम्बर नर्स 10 जना नर्सको माग, 2500 स्यालेरी छ। एसएन रिक्वायरमेन्ट मेन पावरमा 234725 कतरको लागि 24 जना कामदारको माग। नीलकमल ह्युमन मेन पावरमा एलटी नम्बर 234723 कुवेतको लागि 14 जना महिला 2 जना पुरुष कामदारको माग, एलटी नम्बरबाट तपाईहरू चेक गर्न सक्नुहुनेछ। पास इन्टरनेसनल मेन पावरमा एलटी नम्बर 234708 दुबईको लागि 100 जना कामदारको माग, 800 बेसिक स्यालेरी छ। त्यस्तै अञ्जली ओभरसिजमा एलटी नम्बर 234707 दुबईको लागि 70 जना कामदारको माग, सेक्युरिटी गार्ड र क्लिनरको माग। वाहा मेन पावरमा एलटी नम्बर 234705 कतरको लागि 54 जना क्लिनरको माग र 2 जना सुपरभाइजरको माग। पारामाउन्ट ह्युमन मेन पावरमा एलटी नम्बर 234703 साउदी अरेबियाको लागि 1 जना वर्करको माग, 1600 बेसिक स्यालेरी छ। अल हार्माइन एचआर मेन पावरमा एलटी नम्बर 234700 साउदी अरेबियाको लागि 1 जना कामदारको माग, 1000 बेसिक स्यालेरी छ। वर्षा मेन पावरमा एलटी नम्बर 234695 साउदी अरेबियाको लागि 3 जना फ्याक्ट्री वर्कर लेबरको माग, 1000 बेसिक स्यालेरी छ। एसओएस मेन पावरमा एलटी नम्बर 234691 मलेसियाको टप ग्लास कम्पनीको लागि 50 जना कामदारको माग, 1200 बेसिक स्यालेरी छ। स्काई मेजरमेन्ट मेन पावरमा एलटी नम्बर 234680 साउदी अरेबियाको लागि रेस्टुरेन्ट वर्कर 1 जना कामदारको माग, 1200 बेसिक स्यालेरी छ। एसएन रिक्वायरमेन्ट सर्भिस मेन पावरमा एलटी नम्बर 234660 कतरको लागि 1 जना महिला र 2 जना पुरुषको माग। अन्नपूर्ण इन्टरनेसनल मेन पावरमा एलटी नम्बर 234665 साउदी अरेबियाको लागि 1 जना कामदारको माग, 1000 बेसिक स्यालेरी छ। तपाईहरू यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। त्यस्तै अन्नपूर्ण इन्टरनेसनलमा अर्को डिमान्ड 234654 साउदी अरेबियाको लागि 1 जना कामदारको माग, 1200 बेसिक स्यालेरी। फेरि अन्नपूर्ण इन्टरनेसनलमै 234653 साउदी अरेबियाको लागि 2 जना चिफ असिस्टेन्ट कामदारको माग, 2500 बेसिक स्यालेरी छ यसमा। Dream and guide system main पावरमा LT number 234645 234645 कतरको लागि कामदारको माग। बर्जा ह्युमन मेन पावरमा दुबईको लागि 234641 एलटी नम्बर भएको। फेरि त्यही मेन पावरमा एलटी नम्बर 234640 दुबईको लागि स्काई फोल्डर 30 जना 1200 basic salary, sky folder supervisor 30 जना 2000 बेसिक स्यालेरी। फेरि त्यही मेन पावरमा दुबईको लागि स्काई फोल्डर 7 जना 1200 basic salary, sky folder supervisor 6 जना 2000 basic salary. Nepal placement main पावरमा LT number 234630 कतरको लागि 11 जना महिला कामदार र 27 जना पुरुष कामदारको माग। अमन ओभरसिज मेन पावरमा एलटी नम्बर 234620 कतरको लागि 60 जना कामदारको माग, 900 बेसिक स्यालेरी। अमन ओभरसिजमा फेरि कतरको लागि अर्को डिमान्ड 234619 कतरको लागि 8 जना पुरुष र 3 जना महिला कामदारको माग, 1100 basic salary. Skyway measurement main पावरमा LT number 234618 Saudi अरेबियाको लागि 12 जना कामदारको माग, driver 1800 basic salary. Support human resource main पावरमा LT number 234606 दुबईको लागि हाउसकिपर 30 जना कामदारको माग, 900 बेसिक स्यालेरी छ। न्यू वर्ल्ड ओभरसिज मेन पावरमा एलटी नम्बर 234602 साउदी अरेबियाको लागि 6 जना नर्मल वर्करको माग। मुनाल ओभरसिजमा एलटी नम्बर 464594 साउदी अरेबियाको लागि 1 जना कामदारको माग, 1200 बेसिक स्यालेरी। इन्टरनेसनल मेन पावरमा एलटी नम्बर 234592 साउदी अरेबियाको लागि 1 जना कामदारको माग, 2300 बेसिक स्यालेरी छ। एलटी नम्बरबाट आफै मोबाइलमा चेक गर्न सक्नुहुन्छ। पोखरा रिक्वायरमेन्ट मेन पावरमा एलटी नम्बर 234589 कतरको लागि 9 जना कामदारको माग, 1100, 900, 1400 स्यालेरी छ। त्यस्तै गोल्डन इगल मेन पावरमा एलटी नम्बर 234586 साउदी अरेबियाको लागि बस ड्राइभर 6 जनाको माग, 1800 basic salary. Elite human research main पावरमा LT number 234584 Saudi अरेबियाको लागि 2 जना ट्रक ड्राइभरको माग, 1800 बेसिक स्यालेरी छ। पोखरा रिक्वायरमेन्ट मेन पावरमा एलटी नम्बर 234579 कतरको लागि गोल्डन इगल मेन पावरमा फेरि 234586 साउदी अरेबियाको लागि 6 जना बस ड्राइभरको माग, 1800 बेसिक स्यालेरी छ। इगल ह्युमन रिसोर्स मेन पावरमा एलटी नम्बर 234584 साउदी अरेबियाको लागि ट्रक ड्राइभर 2 जना। अरानिको ओभरसिजमा साउदी अरेबियाको लागि एलटी नम्बर 234581 1 जना कामदारको माग, 1000 स्यालेरी छ। अल्ताज इन्टरनेसनलमा एलटी नम्बर 234576 साउदी अरेबियाको लागि 1 जना चिफ कामदारको माग, 2500 बेसिक स्यालेरी छ। फेरि अल्ताजमा अर्को डिमान्ड 234575 वर्कर 1 जना कामदारको माग, 1300 बेसिक स्यालेरी छ। फेरि अल्ताजमा एलटी नम्बर 234573 25 जना वर्कर कामदारको माग, 1000 बेसिक स्यालेरी छ। फेरि अल्ताज इन्टरनेसनलमा एलटी नम्बर 234574 साउदी अरेबियाको लागि 1 जना चिफ कामदारको माग, 2500 स्यालेरी। रेस्टुरेन्ट वर्कर 1 जना कामदारको माग, 1200 बेसिक स्यालेरी। अमन ओभरसिजमा एलटी नम्बर 234566 कतरको लागि 6 जना महिला कामदारको माग, 900 बेसिक स्यालेरी। ओभरसिजमा एलटी नम्बर 234564 दुबईको लागि 10 जना पुरुष कामदारको माग, 1200 बेसिक स्यालेरी। बिलेभल ओभरसिजमा फेरि अर्को डिमान्ड 234563 दुबईको लागि 24 जना क्लिनरको माग, 800 basic salary. Employment reaction main पावरमा LT number 234556 दुबईको लागि क्लिनर 5 जना पुरुष र 3 जना महिला कामदारको माग, 800 बेसिक स्यालेरी छ। अल हरमैन एचआरमा एलटी नम्बर 234546 कतरको लागि 6 जना कामदारको माग। वाइज नेपाल इन्टरनेसनलमा एलटी नम्बर 234544 कतरको लागि 9 जना कामदारको माग, 900 बेसिक स्यालेरी छ। सान नेपाल ओभरसिजमा एलटी नम्बर 234523 कतरको लागि 5 जना ड्राइभरको माग, 1400 बेसिक स्यालेरी छ। jobsglobal.com LT number 234520 कतरको लागि 7 जना कामदारको माग, ड्राइभर 3 जना 2200 स्यालेरी, सेल्सम्यान 3 जना। एडभान्स रिक्वायरमेन्ट मेन पावरमा एलटी नम्बर 234504 दुबईको लागि 60 जना क्लिनरको माग, 800 बेसिक स्यालेरी छ। फेरि अर्को डिमान्ड ट्रिपल स्टार मेन पावरमा एलटी नम्बर 234503 साउदी अरेबियाको लागि 4 जना कामदारको माग, 1000 बेसिक स्यालेरी छ। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ भिडियो हेर्नुको लागि धन्यवाद।